नमस्कार साथीहरू, विगत केही दिनदेखि हाम्रो फेसबुक मिडिया, टेलिभिजन, रेडियो सबैतिर एउटै न्युज सुन्न पाइरहेको छ, जुन शालिग्राम पुडासैनीको मृत्यु प्रकरणपछि हो। उनीले आत्महत्या गरे वा उनलाई मारियो, त्यसको बारेमा त पछि नै सत्य तथ्य बाहिर आउला, तर उनको मृत्यु रिपोर्ट भनौँ, उनले छडेका केही प्रमाणहरूमा चाहिँ रबि लामिछानेलाई केही आक्षेपहरू लगाइएको छ। अब त्यो भिडियोको बारेमा पक्ष वा विपक्षमा धेरै बहस भइरहेका छन्, त्यतातिर नजाउँ। मैले एउटा मात्रै कुरा के इन्डिकेट गर्न खोजेँ भने, एउटा मिडिया छ नेपाल आज र समाचार केन्द्र भन्ने, त्यो अनलाइन पत्रिका हो। त्यसले चाहिँ हरेक पटक समाचार दिँदाखेरि रबि लामिछानेको विपक्षमा मात्रै चाहिँ समाचार बनाइरहेको छ, जबकि मिडिया विपक्षमा मात्रै होइन, एकदम न्युट्रल हुनुपर्ने हो। हरेक पटक विपक्षमा चाहिँ गइरहेछ। त्यो हुनाले म चाहिँ रबि लामिछानेको 100% पक्षमा एउटा चाहिँ भिडियो बनाइरहेको छु। कृपया सेयर गरेर धेरैलाई जानकारी दिनुहोला। खासमा रबि लामिछानेले अहिले भर्खरै पनि रबि लामिछाने पक्राउ भनेर चाहिँ एउटा ब्रेकिङ भनेर समाचार केन्द्र भन्ने अनलाइन पत्रिकाले हालेको छ, जबकि रबि लामिछाने पक्राउ हुनु जरुरी नै छैन। रबि लामिछानेलाई बयानको लागि बोलाइयो जस्तो सहज टाइटल राख्न सकिने कुरामा रबि लामिछाने पक्राउ भनेर चाहिँ तपाईँको टाइटल आएको छ। के जरुरी हो? जबकि रबि लामिछाने आफैले कहाँ बोलाउनुहुन्छ त्यहीँ उपस्थित हुन्छु, के सहयोग चाहिन्छ त्यही गर्छु भनेर आफै मिडियामा बोलिसकेका छन्। त्यो हुनाले केही न केही त छ, त्यो प्रहरी प्रशासनले निकाल्ला, यदि दोषी भए कारवाही गर्ला, नभए सफाइ पाउलान्। तर यसरी एउटा व्यक्तिको पछाडि हरेक पटक लागिरहनु, त्यसको पछाडि यो मिडियाको केही न केही छ भन्ने लाग्छ। सुसाइडको भिडियो उसैद्वारा चाहिँ आउट हुनु अनि ब्रेकिङ न्युज हरेकचोटि चाहिँ कसैको विपक्षमा आउनु, कमेन्टहरू हरेक पटक विपक्षमा आउनु भनेको कसैको पछाडि हात धोएर लागेको भन्ने नै बुझिन्छ। त्यो हुनाले यो पत्रिकाको सम्पादक अनि लेखकलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता हो र यसको पछाडि कोही पनि लाग्नु हुँदैन जस्तो लाग्छ। त्यसैको आधारमा आफ्नो भ्यू राख्नु हुँदैन भन्ने पनि लाग्छ। अब यो मेरो आफ्नो निजी विचार हो, तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। धन्यवाद।